जयतु संस्कृतं संस्थानस्य महासचिववर्यः आयोजकेषु एव अन्यतमत्वम् इदं संस्थानमपि भजते। प्राध्यापक डाक्टर् पदवीधरः मे गुरुः नवराज कट्टेल महाभागः श्रीमान् अत्र आगत्य लघुकं भाषणं पुनश्च बद्धाञ्जलि सन् अहं प्रार्थये लघुकं भाषणं विदत्ताम् इति। यत् पापं भवति तत् प्रातः अहं गङ्गायां स्नात्वा क्षालितवान् अस्मि। अस्तु, नमो नमः।
ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। जयतु संस्कृतं धर्मभूतये, जयतु संस्कृतं लोकभूतये, जयतु संस्कृतं राष्ट्रभूतये, जयतु संस्कृतं विश्वभूतये। अस्याः सभायाः सभापतिमहोदयाः, सम्मान्याः प्राध्यापकाः, दीर्घराज घिमिरे महोदयाः, तथैव विद्वत् वृत्तिद्वारा विभूषिताः रोहिणीराज तिमिल्सिना महाभागाः, अन्ये च विद्वांसः विदुषश्च। अद्य वयम् अत्र पञ्चम विश्व संस्कृत दिवसस्य उपक्रमे अत्र स्थित्वा कार्यक्रमं सञ्चालयन्तः स्मः, शृण्वन्तः स्मः। विश्व संस्कृत दिवसः 50 वर्षादेव प्रचलत् आसीत्। नेपालदेशे अस्य कार्यक्रमस्य नेतृत्वं जरोकिलो प्रतिष्ठानम् इति प्रतिष्ठानेन विहितं विद्यते। अतः इयं संस्था धन्यवादार्हा अस्ति। भवन्तः जानन्ति एव, जयतु संस्कृतम् इति संस्थया संस्कृतलोकभाषाभियानं सञ्चालितम्, अग्रे च इदम् आन्दोलनं गच्छति एव। यथा जरोकिलो प्रतिष्ठानेन अत्र अद्य संस्कृतभाषा माध्यमेन कार्यक्रमस्य सञ्चालनं विहितं, संस्कृतभाषा माध्यमेन अभिनन्दनं विहितम्। अतः अहं भावयामि एषा एव सफलता जयतु संस्कृतं इति संस्थायाः अभियानं यदस्ति संस्कृतलोकभाषाभियानम् इयमेव सफलता इति अहं भावयामि। तथैव नेपाल टेलिभिजनतः संस्कृतभाषायां समाचाराः प्रकाश्यन्ते, इयमेव संस्कृतलोकभाषायाः अभियानं संस्कृतलोकभाषा अभियानस्य सफलता एषा एव इति अहम् अनुभवामि। तथैव गोरखापत्रमाध्यमेन अस्यां भाषायां समाचाराः प्रकाशन्ते, इयञ्च संस्कृतलोकभाषाभियानस्य सफलता इति अहम् अनुभवामि। तथैव नेपालित्व इति एका ऑनलाइन पत्रिका प्रकाश्यते, तत्रापि संस्कृतभाषा माध्यमेन समाचाराः प्रकाश्यन्ते, इयञ्च संस्कृतलोकभाषाभियानस्य सफलता इति अहम् अनुभवामि। तथैव अद्य अत्र राज्यराष्ट्रम् इति पुस्तकं विमोचितं वर्तते। निर्मलमणिमहाभागः ये आङ्ग्लभाषायाः विद्वान् अस्ति, सञ्चार विषये स विद्वान् अस्ति, स अपि राज्य राष्ट्रम् इति पुस्तकं संस्कृतभाषा माध्यमेन लोकार्पणं करिष्यति। इदमपि संस्कृत लोकभाषाभियानस्य सफलता इति अहम् अनुभवामि। तथैव तत्र धरानगरे धरानगराच्च ऑनलाइन पत्रिका प्रकाश्यते, तत्रापि संस्कृतभाषा, आङ्ग्लभाषा, नेपाली भाषा च तत्र सन्ति। इयञ्च संस्कृतलोकभाषा अभियानस्य सफलता इति अहम् अनुभवामि। अद्य कतिपयेषु वर्षेषु विविधेषु क्षेत्रेषु च संस्कृतभाषा माध्यमेन कार्यक्रमाः सञ्चालिताः सन्ति। तत्र झापानगरे, तनहुमण्डले, कास्कीमण्डले यत्र यत्र गुरुकुलानि सन्ति, यत्र यत्र संस्कृतस्य छात्राः सन्ति, यत्र यत्र संस्कृतस्य गुरवः सन्ति, तत्र तत्र संस्कृतभाषा माध्यमेन कार्यक्रमः सञ्चाल्यते। यञ्च अस्य अभियानस्य सफलता इति अहम् अनुभवामि। अतः तथैव नेपालदेशे विश्वसंस्कृतसम्मेलनम् अपि भविष्यति। तस्य कृते नेपाल संस्कृत विश्वविद्यालयः कार्यं कुर्वन् अस्ति। यञ्च संस्कृतलोकभाषाभियानस्य सफलता इति अहम् अनुभवामि। तथैव ओङ्कार टेलिभिजन माध्यमेन च संस्कृतभाषायां तत्र कार्यक्रमः सञ्चाल्यते इति अपि संस्कृतलोकभाषाभियानस्य सफलता इति अहम् अनुभवामि। तथैव जयतु संस्कृतम् इति संस्थया अधुनैव त्रीणि पुस्तकानि प्रकाशितानि सन्ति। तेषु पुस्तकेषु नेपालगौरवं महाकाव्यम् अपि तत्र प्रकाशितं विद्यते। महाकाव्यं तत्र दुरूहकार्यं भवति। महाकाव्यलेखने तत्र दुरूहकार्यं सम्पादनीयं भवति। सामान्यकार्येण सामान्य तत्र विद्वत्तया महाकाव्यसम्पादने तत्र सफलतां प्राप्तुं नैव शक्यते। तथापि अस्माकं गुरुवरः विष्णुप्रसाद देवकोटा महाभागः काव्यं रचयित्वा तत्र प्रकाशने सफलो जातः। जयतु संस्कृति संस्था इदं पुस्तकम् अप्रकाशयत्। अनेन एव प्रकारेण यदि वयं सज्जीभूय एकीभूय अग्रे गच्छामश्चेत् संस्कृतलोकभाषा अभियानस्य सफलता अग्रे गच्छति। अस्य आन्दोलनस्य सफलता अग्रे गच्छति चेत् संस्कृतस्य उन्नतिर्भवति एव। संस्कृतभाषायाः उन्नतिर्भवति चेत् संस्कृतमेव संस्कृतेर्मूलम् अस्ति। संस्कृतस्य उन्नति माध्यमेन संस्कृते अपि उन्नतिर्भवति, नेपालराष्ट्रस्य प्रतिष्ठा अपि वर्धिष्यति, अस्माकं प्रतिष्ठा अपि वर्धिष्यति, राष्ट्रस्य प्रतिष्ठा अपि वर्धिष्यति। वयं राष्ट्रे जागृयामः इति अस्य प्रतिष्ठा अपि अग्रे गमिष्यति। अतः यथा जयतु संस्कृतम् इति संस्था संस्कृतस्य विकासाय प्रयत्नरता अस्ति, तथैव जरोकिलो प्रतिष्ठानमपि संस्कृतस्य विकासाय समग्ररूपेण नेपालदेशस्य विकासाय नेपालजातीनां नेपाले या च संस्कृतयः प्रचलिताः सन्ति तासां समेषां संस्कृतीनाम् उन्नत्यै इयं संस्था प्रतिबद्धा अस्ति। अतः यदि ये च संस्थायां सन्ति, ये च सदस्याः संस्थायां सन्ति, तेषां प्रतिबद्धता भवति चेत् तत्र संस्कृतस्य उन्नतिकरणाय वयं सक्षमाः भविष्यामः। ये तत्र निष्ठा यत्र बलीयसी यदि भवेत् योगो एकोऽपि राष्ट्रं नयेत्। यत्र बलीयसी निष्ठा भवति तत्र एकः अपि राष्ट्रम् उन्नयितुं शक्नोति, शिखरायितुं शक्नोति। अतः अद्य संस्कृतस्य कृते सङ्कल्पस्य दिवसः अद्य अस्ति। संस्कृतस्य कृते तत्र प्रतिबद्धतायाः दिवसः अस्ति। वयं यदि संस्कृतस्य विकासाय अद्य सङ्कल्पं कुर्मश्चेत् अवश्यमेव संस्कृतस्य विकासो भविष्यति इति विचारं प्रकटयन् तत्र धन्यवादं व्याहरन् मम वाणीम् इत्येव विरमामि। जयतु संस्कृतम्।
यो ब्रह्माणं विदधात् पूर्वं यो वै वेदांश प्रणेति तस्मै
ब्रह्मदेवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। सभाका सभापति महोदय, प्रमुख अतिथि तथा सम्मानित विद्वान प्राध्यापक डाक्टर दीर्घराज घिमिरेजी, शोधवृत्ति प्राप्त गर्नुहुने रोहिणीराज तिमिल्सिनाज्यू, उपस्थित संस्कृत भाषा तथा वाङ्मय अनुरागीहरू र अन्य सज्जनहरू, ब्राह्मी तु भारती भाषा गिर्वाग्वाणी सरस्वती। संस्कृतको महत्ता, संस्कृत भाषाको महत्त्व धेरै छ र संस्कृतलाई देववाणी पनि भनिएको छ। यसै सन्दर्भलाई लिएर जरोकिलो प्रतिष्ठानको तत्त्वावधानमा पाँचौं संस्कृत दिवस मनाउन गइरही र काठमाडौँ विश्वविद्यालय स्कुल अफ आर्ट्स भाषा तथा आम सञ्चार विभाग तथा हिमालयन एसिया अध्ययन केन्द्र हिकासको तर्फबाट पनि यहाँ दुई चार शब्द बोलिदिनु भनेर विभागको तर्फबाट म यहाँ उपस्थित भएको छु। संस्कृत रहे, संस्कृतको सम्वर्धन गर्न सके संस्कृति रहन्छ, संस्कृतिबाट देशको पहिचान खुल्दछ र यो संस्कृतिबाट नै हाम्रो अस्तित्व रहन्छ। यति हुँदाहुँदै पनि आज हाम्रो देशमा संस्कृत विश्वविद्यालय छ, अनेक गुरुकुलीय पाठशालाहरू छन्, महाविद्यालयहरू छन्। बिस्तार बिस्तार केही काम भएकै छ, तर संस्कृतलाई ज्यादै नै सम्वर्धन गर्नुपर्छ, यसलाई जनमानसमा लानुपर्छ भन्ने कुरा स्वयं हामी संस्कृतविदहरू, संस्कृतज्ञहरू नै अलिकता पछि परेका हो कि जस्तो अनुभव गरिरहेको छ। अन्यथा नमान्नुहोला, नेपाल संस्कृत विश्वविद्यालयका धेरै विद्वानहरू हुनुपर्छ यहाँ, तर नेपाल संस्कृत विश्वविद्यालय वाल्मीकि क्याम्पस प्राचार्यज्यूले यो हल हामीलाई उपलब्ध, यहाँ जरोकिलो प्रतिष्ठानलाई उपलब्ध गराइदिनु भयो, यसमा पनि खुसीको कुरा हो। यो संस्कृत दिवस आज मात्रै नभएर धेरै पहिलेदेखि मनाउँदै आएको हो, तर संस्कृत विश्वविद्यालय नै यसको नेतृत्व लिनुपर्छ। तर त्यतातिर म दोष दिनँ, त्यतातिर म टिका टिप्पणी गर्न चाहन्न। जे होस्, हामी सबैले अयम निज परो व्यक्ति गणना लघुचेतसा उदार चरितानां तु वसुधैव कुटुम्बकम् भने जस्तै गरी हामी सबैजना मिलेर यो संस्कृत भाषालाई हामीले जोगाउन सकियो, यसको सम्वर्धन गर्न सकियो। यसमा धेरै वाङ्मयहरू रचिएका छन्। विश्वको अत्यन्तै प्राचीनतम भाषा हो भनिएको छ यो। यो संस्कृत भाषा जे बोलिन्छ त्यही लेखिन्छ। यस्तो अत्यन्तै यस्तो भाषालाई आज जरोकिलो प्रतिष्ठानले जुन आयोजना गरेर यसको महत्ता, यो संस्कृत दिवस मनाउने जुन महत्तालाई प्रदान गर्यो, यसले हामी सबै खुसी हुनुपर्ने अवस्था छ। र अब के छ त भन्दा संस्कृत जसले जान्दछ त्यसले सबै कुरा जान्दछ। जानातु विविधा भाषा जानातु विविधा कला आत्मानं न स जानाति यो न जानाति संस्कृत। जसले संस्कृत जान्छ त्यसले सबै कुरा जान्दछ। र अब धेरै कुरा भनेर अहिले उद्घोषकज्यूले भनिसक्नुभयो, ज्यादै समयलाई ख्याल गरेर आफ्नो मन्तव्य राखिदिनु होला भने अरू वक्ता पनि हुनुहुन्छ, माइक समातेर आफै मात्रै भन्यो भने पनि त्यति शोभा नहोला। र यति भन्दै आफ्नो वाणीलाई म विराम दिन्छु र संस्कृतको जय होस्। र यो संस्थाले जुन उद्देश्य लिएर यो अभियान चलाएको छ, काठमाडौँ विश्वविद्यालय र हिकास यसको सहयोग गर्न तत्पर छ। अब काठमाडौँ विश्वविद्यालय जस्तो संस्था जहाँ विज्ञान र प्रविधिको पढाइ हुन्छ, आज उसले पनि बडो जिज्ञासा राखेर संस्कृतको सम्वर्धन र यसलाई चाहिँ प्रकाश गर्नुपर्छ भनेर, प्रचार गर्नुपर्छ भनेर जुन पवित्र उद्देश्य लिएको छ, सायद वाल्मीकिका केही गुरुहरूलाई हामी आमन्त्रण गर्छौँ पनि होला त्यो कार्यक्रम चलाउनुको लागि। यति भन्दै आफ्नो बाणी म यहीँ विराम गर्छु। जयतु संस्कृत।
नमस्करोमि सभापतिभ्यः सभापतिभ्यश्च। मैले यहाँ एउटा चिजलाई उल्लेख गर्न चाहेँ। मलाई सेसेक्स युनिभर्सिटीबाट हाम्रो एड देखेपछि फेसबुकमा एकजना जनार्दन गेनरी भन्ने चाहिँ विदेशी विद्वानले यो लेखेर पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, संस्कृत सेवा परायण आचार्य सदैव अभिनन्द्य। अगाडि लेख्नुभयो उहाँले, निवेदयामि जानाति विविध भाषायाम जानाति विविध कला। उहाँकै लेखेको भाषा बोल्दैछु मैले। यो चाहिँ अघि हामीले सुनिसकेका छौँ। सुनिसकेको हुनाले उहाँ अन्तिममा लेख्नुहुन्छ सेवापरायण जनार्दन गेनरी। सो यो मैले देखाउन के खोजेको भने सात समुद्र पारी एउटा सेसेक्स युनिभर्सिटीको प्रोफेसर, त्यो पनि विदेशी, हाम्रो एड देखेर चाहिँ यसरी संस्कृत भाषामा हामीसँग संवाद गर्न खोज्नु भएको छ। यो बहुतै महत्त्वपूर्ण कुरा हो र यो आइसकेपछि मलाई बडो आफैलाई पनि महत्त्वपूर्ण लाग्यो। किनभनेदेखि कस्तुरी हाम्रो नाइटोमा छ, तर हामी बाहिर खोज्छौँ। मैले नेपाली भाषामै बोल्न किन खोजेँ भनेदेखि यहाँ कतिपयहरू चाहिँ एकदमै सुन्न त मन छ, बुझ्न त मन छ, त्यही पनि आधी बुझियो आधी बुझिएन, कति त बुझिए बुझिएन। त्यसमा पनि संस्कृतका विशिष्ट विद्वानहरूको जुन वैचारिक र भाषिक प्रगाढता छ त्यसलाई बुझ्न त झन् महाभारतै हुन्छ। जरोकिलो प्रतिष्ठानले विगत 5 वर्षदेखि विश्व संस्कृत दिवसको कार्यक्रम मनाउँदै आएको छ र यो वर्ष यसको विशिष्टता के हो भने हामीले वयोवृद्ध ज्ञानवृद्ध विद्वानलाई सम्मानित पनि गऱ्यौँ र दोस्रो कुरा राज्य राष्ट्रको अनुवाद गर्नुभएका विशिष्ट विद्वान त्रिभुवन विश्वविद्यालयका प्राध्यापकलाई पनि हामीले सम्मान गऱ्यौँ। यो एउटा थालनी मात्र हो, यो एउटा थालनी मात्र हो र यो क्रम चाहिँ अगाडि चलि नै रहन्छ। र यो कुरा नेपालमा जन्मने, भारतवर्षमा जन्मने जोसुकैले संस्कृत भाषाको स्वामित्व लिनुपर्छ। यो भाषा केवल संस्कृत भाषा भाषीको मात्रै होइन। नेपाली भाषा बोल्छौँ, मैथिली भाषा बोल्छौँ, जनकपुरी भाषा, भोजपुरी भाषा बोल्छौँ, त्यसका सब 70% शब्दहरू यदि संस्कृतका छन् भनेदेखि हामीले यसलाई केवल त्रिभुवन विश्वविद्यालयको संस्कृत विभाग, नेपाल विश्वविद्यालयको, बौद्ध विश्वविद्यालयका विद्वानहरूले मात्रै ध्यान दिनुपर्छ भन्ने मान्यताबाट त माथि उठ्नुपर्छ। र जसले ध्यान दिन सक्नु भएको छैन, उहाँ मेडिकलको प्राध्यापक हुनुहुन्छ डाक्टर अजय रिसाल, अहिले चाहिँ उहाँहरूले पनि त्यसप्रति ध्यान पुर्याउनु भएको छ र सौभाग्यवश हामी त्यसमा सबै सम्मिलित छौँ। योगिक साइन्स सुरु भएको छ भनेपछि संस्कृतको जुन प्रभाव हो त्यो बढ्दो छ। र अब धेरै बलियो भनेदेखि अघि त नेपाली यो संस्कृत भाषामा बुवाले पढाउँदाखेरिमा भन्दै हुनुहुन्थ्यो, केही केही मान्छेहरू सुरु सुरुमा धेरै हुन्छन्, संस्कृत भाषामा भनिनँ मैले, श्लोक याद छ मलाई, त्यही पनि भने केही केही चाहिँ सुरु सुरुमा धेरै हुन्छन्, बिचबिचमा आएपछि आदि हुन्छन्, अन्तिममा एक दुईजना मात्रै हुन्छन्। कुरा बुझिहाल्नुभयो। र त्यही स्थिति आउने स्थिति भइसकेको अवस्थामा संस्कृत हाम्रो गौरव हो। संस्कृत गौरव हो भन्दैमा संस्कृतलाई व्यवहार नगर्ने भने गौरवको सैद्धान्तिक विषय मात्रै रहन्छ। जरोकिलो प्रतिष्ठानले, जरोकिलो महायो अभियानले र साथसाथै जयतु संस्कृतम इत्यादि हामी सबै परिवारले यो संस्कृत विषय सैद्धान्तिक मात्रै नभएर व्यावहारिक विषय पनि हो भन्ने कुरालाई स्थापित गर्न खोजेको हो। हाम्रो प्रयास थियो र सौभाग्यवश हामीहरू 5 वर्षको अन्तरालमा एउटा ठाउँबाट सुरु गरेको सम्मेलन आज विश्वका करिब करिब 30 देशमा संस्कृतबारे परिचर्चा गर्छौँ। कसैले जरोकिलोको नाम लियोस् नलियोस् हामीलाई परवाह छैन, तर संस्कृतको नाम चाहिँ लिनुपर्छ। यदि जरोकिलोको नाम पनि लियो विश्व संस्कृत दिवसमा भने त धन्यवाद भन्छौँ, उहाँ धन्यवादका पात्र अवश्य हुनुहुन्छ। भनेपछि आज चाहिँ हामीलाई बडो महत्त्व खुसी छ।
एकदम राम्रो लागेको छ। म आफै पनि दर्शनशास्त्रको विद्यार्थी, दर्शनशास्त्र पढाउँछु, तर यहाँ पढाइने दर्शनशास्त्र र म कहाँ पढाइने दर्शनशास्त्रको पद्धति अलिकति फरक छ। विषयवस्तु उही हो, पद्धति उही छ। र मलाई के लाग्छ भने दर्शनशास्त्र भनेको दर्शनशास्त्र बाहिर त केही चिज छँदै छैन। हामीले परिचर्चा गर्ने पनि दर्शनशास्त्रकै हो। र आज पनि आदरणीय गुरुबाट हामीले दर्शनशास्त्रको खास गरी मीमांसा दर्शनमा आधारित धर्मको व्याख्या हामीले सुन्न पायौँ। म पनि धेरै चिजहरू नबुझ्ने नजान्ने अर्थमा गुरुबाट अनुप्राणित भएको छु। त्यसले बल मिलेको छ र भविष्यमा गुरुहरू जस्तै सम्मानको कुरा आफ्नो ठाउँमा छ, तर मलाई के लाग्छ गुरुले हाम्रो जरोकिलो प्रतिष्ठानले आयोजित गरेको सम्मान कार्यक्रमलाई स्वीकार गरिदिनु भएर हामीलाई पनि सम्मानित गरिदिनु भएको छ। यसप्रति
ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। सभाभ्यो सभापतिभ्यश्च नमो नमः। अब धेरै कुरा यहाँ भइसकेको छ। एउटा दुईटा कुरा जोडिएको छ। जरोकिलो महाअभियानले आयोजना गर्दै गरेको यो पाँचौं विश्व संस्कृत दिवस र अहिले भर्खरै मात्रै हाम्रो उद्घोषकजीले भन्नुभयो नयाँ संस्था स्थापना भएको छ। जरोकिलो महाअभियानका सङ्कल्पकर्ताले विश्वास गरेर मलाई प्रवक्ताको जिम्मेवारी दिनुभएको छ, इन्टरनेसनल फेडरेसन अफ सनातन धर्म। अब सनातन धर्म र जरोकिलो, अब त्यसलाई इन्टरनेसनलमा लानु छ। हामी विश्व संस्कृत दिवस पनि मनाइरहेका छौँ। यो सबै कुरा ट्रायङ्गल, एउटा त्रिकोणात्मक सम्बन्ध छ। सनातन धर्म, जरोकिलो र इन्टरनेसनल फेडरेसन। भनेपछि अन्तर्राष्ट्रियमा लानलाई विश्व संस्कृत दिवस नै एउटा संयोजनकारी अब एउटा समय हुनसक्छ। त्यसकारण यसलाई चाहिँ भरपुर रूपमा उपयोग गर्न चाहन्छु। अब भनिएको नै छ, अमन्त्रम मक्षरम नास्ति नास्ति मूल मनौषधम अयोग्य पुरुषो नास्ति योजकस्तत्र दुर्लभ। त्यसकारण सबै मन्त्र कुनै पनि अक्षर चाहिँ मन्त्र बिना छैन, कुनै पनि जरा औषधि बिना छैन। अब म आफै चिकित्साको पेसा हुनाले यो पनि सान्दर्भिक छ। र कुनै पनि अक्षर मन्त्र छैन भन्नाले संस्कृत भाषा त एकदम महत्त्वपूर्ण भयो त्यो हिसाबले। र कुनै पनि पुरुष अयोग्य छैन, तर योजक चाहिन्छ। अब यो योजकको रूपमा विश्वभरि संस्कृतको सनातन धर्मको सन्देश प्रवाह गराउनको लागि इन्टरनेसनल फेडरेसन अफ सनातन धर्म रहन सक्छ। र यसैलाई हामी विश्व संस्कृत दिवसको यो दिनमा प्रण गरौँ। आज ऋषि तर्पणीको दिन हो। बिहान नै हामीले श्रावणी स्नान गऱ्यौँ, सप्त ऋषिको पूजा गऱ्यौँ, नवीन यज्ञोपवीत धारण गऱ्यौँ, जनै भयो सँगसँगै रक्षाबन्धन धारण गऱ्यौँ। अब हामीले सङ्कल्प मात्रै गर्नु परेको छ, यो संस्कृतको विश्वभरि लानको लागि इन्टरनेसनल फेडरेसन अफ सनातन धर्म योजकको रूपमा रहन सकोस्। यही आशीर्वाद आज पूजित हुनुभएका विद्वत वर्ग गुरुसँग यही आशीर्वाद माग्दछु। हामी सबैले त्यही आशीर्वाद मागौँ र आजको दिनलाई चाहिँ त्यसैको लागि प्रयोग गरौँ। यति भन्दै मेरो समय धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रो आकाश नीलम गोविन्द बाबा। नमः सभाभ्यः सभापतिभ्यश्च वो नमो नमः भन्दै राखिएका मन्तव्यहरू हामीले लगातार धेरै सुनिराख्यौँ। अब अहिले अलिकति भिन्नै किसिमको र मैले यहाँ धेरै लिएर आएको छु कि यहाँ यदि यो सबै आज सक्ने रहरमा छु, त्यस कारणले अहिलेसम्म लामो भयो प्रवचन आदि इत्यादि भन्दा जति राख्नुभएको थियो त्योभन्दा अलिक धेरै आत्तिनका लागि तयारीमा रहनु हुन अनुरोध गरेँ है। अब प्रसङ्ग आज हामी विश्व संस्कृत दिवस अर्थात् पाँचौं विश्व संस्कृत दिवस मनाउने सन्दर्भमा छौँ। समय लामो गइसकेको छ। अघि मैले लामो समय लिन्छु भनेको चाहिँ मैले लामो समय लिन्न भनेको हो। जे जति विचारहरू आउनु पर्ने थिए अथवा मलाई एक्लै ढुक्कैसँग चाहिँ 2-3 दिनको समय दिएर बोल्न अवसर थियो भनेदेखि तिनै कुराहरू बोल्ने थिएँ जे अघि आएका थिए। गुरुको प्रवचनदेखि बाहेक है, उहाँको प्रवचनमा त म पुग्न सक्ने थिइनँ होला, तर तिनै कुराहरू बोल्ने थिए। त्यस कारणले त्यो मैले दोहोऱ्याउनु परेन। च्याट्टैसँग एउटा त्यो भयो। दोस्रो, गुरु दीर्घराज घिमिरे र गुरु रोहिणी तिमिल्सिना दुवैजनालाई सहृदयता समाज नेपालको तर्फबाट मेरो नेपाल सहृदयता समाज नेपालको र मेरो आफ्नो तर्फबाट प्रशस्त एकदम धेरै बधाई ज्ञापन गर्दछु। एउटा भनाइ मेरो सकियो। दोस्रोमा, संस्कृत कुनै समयमा हैन ऋषि देवता यक्ष गन्धर्व किन्नर अप्सरा दैत्य नाग आदि इत्यादि सबैको लोकभाषा थियो अरे। त्यो अघि हामी सुन्दै थियौँ, पहिले पनि सुनेकै छौँ। यही स्थानमा आइपुग्यो भने के हुन्छ भने लोकभाषा बन्न सक्दा नै हामीले विश्व संस्कृत दिवस मनाएको सार्थकता हुन पुग्दछ, सार्थकता देखिन्छ। प्रयास हाम्रो यही नै हो। यसका निमित्त संवाद नै सबैभन्दा ठुलो शक्ति हो। संवादकै माध्यमबाट जानुपर्छ। अब संवाद गर्न सबै मानिसले सबै समय संस्कृतमै बोलेर आफ्नो व्यवसाय अथवा व्यवहार चल्दैन। त्यसो हुँदा समय तोक्ने, दिनको यति बजीदेखि यति बजीसम्मको एक घन्टा चाहिँ जतिजना मान्छे भेटिए पनि बुझोस् वा नबुझोस् उसलाई चाहिँ म संस्कृतमा सुनाएरै छोड्छु। अनि बुझेन भने त्यसपछि त्यो आफूले तोकेको समयभन्दा पल्तिरको समयमा नेपालीमा बुझाउँला भन्ने हिसाबले नियम बनाउने। त्यो एक घन्टाभरि भेटिएका सारा मानिसहरू एक नम्बर दुईमा फलानु व्यक्ति चाहिँ जस्तै भनौँ नवराज सरसँग भेटेका बेला म नेपालीमा बोल्दै बोल्दिनँ, जाने पनि संस्कृत नजाने पनि संस्कृतमा बोल्छु भन्न पाइयो भने यो दुई विधिले गयौँ भनेदेखि हामी त्यो जनभाषा लोकभाषाका रूपमा संस्कृतलाई फेरि प्रत्यावर्तन गर्न, फिर्ता गर्न सकिन्छ होला जस्तो लाग्छ। अब त्यसो भइसकेपछि मैले त सरसँग भन्नुपर्ने कुरा धेरै छैनन्। अब है यहाँ बोलाउनु हो, बोल्नका निमित्त सहृदयता समाजका तर्फबाट दिनभरि ढुक्कैसँग चाहिँ आजको कार्यक्रममा सहभागी भइदिएर समय दिनुभएकोमा मनके धन्यवाद ज्ञापन गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
भाषणेन उत्साहो वर्धते वा तत्र मुखे मालिन्यं जायते इति अत्र निश्चेतुं समस्या वर्तते। यतोहि अत्र बहवः जनाः शान्ताः दृश्यन्ते, तथापि भाषणक्रमे एव मदीयं भाषणम् आगतं तर्हि भवद्भिः श्रोतव्यमेव भवतु तावत्।
ॐ उद्दीप्यस्व जातवेदोपगणन्निर्हृतिं मम वसुज्ञ समक्षमावह जीवनं च दिशो दश।
जरोकिलो प्रतिष्ठानस्य प्रमुखकर्तृत्वे अन्यासां संस्थानां सहकर्तृत्वे समायोजिते पञ्चम विश्व संस्कृत दिवस समारोहे सभाध्यक्ष पदं वहमानाः सह प्राध्यापकाः, जरोकिलो प्रतिष्ठानस्य प्रतिष्ठापकाः एवं प्रमुखातिथयः ये पूर्वमेव इतः बहिः गताः, सञ्चारमाध्यमेन ते अपि शृण्वन्तः सन्ति चेत् तेषां कृते अपि सम्बोधनम्। एवं विशिष्टातिथयः अन्ये बहवो विद्वांसः एवं च अद्य दिने सम्मानिताः प्राध्यापकाः एवं उपप्राध्यापकाः, एते सर्वदैव सम्माननीयाः। यतोहि वयं ये सिंहदरबार मध्ये स्थिताः सन्ति तेषां कृते सम्माननीयाः इति पदस्य प्रयोगं कुर्मः। ये तत्र बाणेश्वर मध्ये सदने स्थिताः सन्ति तेषां कृते माननीयाः इति पदस्य प्रयोगं कुर्मः। वस्तुतः सम्माननीयाः एते एव। एतादृशाः प्रज्ञानिनः, विज्ञानिनः, संज्ञानिनः विद्या विद्योतितान्तःकरणाः विद्वांसः एव अस्माभिः आदर्तव्याः, सम्माननीयाः, अन्ये विद्वांसः माननीयाः। तत्रत्याः सदने ये सन्ति ते तु अस्माभिः वस्तुतया बहिष्करणीयाः। कथमिति चेत् ते अस्माकं वञ्चकाः। अतः अस्मिन् कार्यक्रमे विदुषां सम्मानं जातं, तेन भृशं मोदामहे वयम्। एका जिज्ञासा यद्यपि समेषां भवेत्, किमर्थम् अस्मिन् दिने एव विश्व संस्कृत दिवसः आयोज्यते इति जिज्ञासा स्यात् समेषां। ममापि तथैव आसीत्। मया किञ्चित् चिन्तितम् अस्मिन् विषये। वयं प्रातःकाले एव नद्यां स्नात्वा पञ्चगव्येन स्नात्वा परिष्कृताः शुद्धाः सन् अत्र समागताः। यतोहि संस्कृतं संस्कारसम्पन्ना भाषा, संस्कारस्य कार्यद्वयं वर्तते। यतोहि समयः नास्ति इदानीं, संस्कारस्य कार्यद्वयं वर्तते, एकं दोषापनयनम्, अपरं च गुणाधानम्। वयं संस्कारयुक्ताः अद्यदिने एव जाता, संस्कृतमपि संस्कारसम्पन्ना भाषा वर्तते। अतः अद्यदिनमेव विश्व संस्कृत दिवसे समारोहः समीचीनः प्रतिभाति। अपरञ्च वेदाध्ययनार्थं यादृशी योग्यता अपेक्षते शास्त्राणाम् अध्ययनार्थम्, अथवा अध्ययनकाले शब्दोच्चारणे यादृशा दोषाः भवन्ति तेषामपि अपसारणं, तेषां दोषाणाम् अपनयनम् अपि अद्य दिवसीय कार्येण अथवा स्नानेन भवति। प्रातःकाले पञ्चगव्येन स्नानं क्रियते। यतोहि शरीरे बहिस्थितं सर्वमपि पापं जलेन प्रक्षालयितुं शक्येत, परन्तु यत् अस्थिगतं पापं भवति तत् केन विनश्यते इति चेत् उच्यते यत्त्वत् अस्थिगतं पापं देहे तिष्ठति तावके प्राशनात् पञ्चगव्यस्य दहत्वाग्निरिवेन्धनम् इति वर्तते किल। अतः अद्य दिनमेव विश्व संस्कृत दिवसस्य आयोजनार्थं समुचितं दिनम् इत्युक्त्वा, यतोहि अवसरः नास्ति, अन्येपि बहवः विद्वांसः सन्ति, श्रुत्वा श्रुत्वा सर्वेपि श्रान्ताः सन्ति। अतः इदानीं स्वकीयः गिरः अत्रैव अवरुणद्मि। यदि किञ्चित् विपरीतम् अन्यथा उक्तं चेत् क्षन्तव्योऽयं जनः। जयतु संस्कृतं, जयतु नेपालदेशः।
अग्रिमाः, अग्रिणः, अग्रगामिनः विद्वांसः। अद्य मया वक्तव्यं किमपि नासीत्, तथापि गोविन्दमहाभागेन ममोपरि य आदरभावः प्रकटितः तेन स एव सम्मानितः इति अहं मन्ये। यदहं विवक्ष्यो, यदहं प्रायः वच्मि तत्सर्वं गोविन्देन उक्तचरमेव, तस्मात् अत्र वक्तव्यं किमपि अवशिष्टं नास्ति वस्तुतः। अद्य यः कार्यक्रमः संयोजितः वर्तते संस्कृतदिवसस्य अवसरे, स राष्ट्रेण एव आयोजनीयः कार्यक्रमः आसीत्। एवं विधेन पुरस्कारेण, एवं विधेन सम्मानेन राष्ट्रेण एव इमे एतादृशाः विद्वांसः, दीर्घराज घिमिरे सदृशाः विद्वांसः अभ्यर्चनीयाः वन्दनीयाः आसन्। तस्य राष्ट्रस्य दायित्वं जरोकिलो संस्थानेन प्रतिष्ठानेन निर्व्यूढम्। एतदर्थम् इमेपि धन्यवादार्हाः। गुरुचरणेषु शतशः वर्धापनवचांसि अर्पयामि। तत्र रोहिणी महाभागेषु च वर्धापन पदकुसुमानि अर्पयामि। अत्र उपस्थितेषु विद्वत्सु च अहं कृतज्ञता पदकुसुमानि समर्प्य अभिनन्दामि सर्वान्। यतोहि अहं नाम्ना बहून् जानामि, यद्यपि अधुना तेषां नामाक्षराणि उच्चारयितुं मया न पार्यते। वस्तुतः अद्य जयतु संस्कृतं दिवसः। जयतु संस्कृतम् अस्य किम् उद्देश्यम् आसीत्, अस्य लक्ष्यं किम् आसीत् यदि चेत् जयतु संस्कृतं धर्मभूतये, जयतु संस्कृतं राजभूतये, जयतु संस्कृतं लोकभूतये, जयतु संस्कृतं विश्वभूतये। संस्कृतस्य जयः कथं भवति, कदा भवति? यदा राष्ट्रस्य जयः भवति, यदा अस्माकं जयः भवति, यदा राज्ञः जयः भवति, राष्ट्रस्य जयः भवति, लोकस्य जयः भवति, विश्वस्य जयः भवति। जयतु संस्कृतं किमर्थं? जयतु संस्कृतं राजभूतये। जयतु संस्कृतं किमर्थं? लोकभूतये। जयतु संस्कृतं किमर्थं? धर्मभूतये। जयतु संस्कृतं किमर्थं? विश्वभूतये। जयतु संस्कृतं किमर्थम्? अयमात्मा ब्रह्म इति ज्ञानार्थं। जयतु संस्कृतं किमर्थम्? अत्र उपस्थिताः येऽपि प्राणिनः सन्ति ते सर्वेपि ब्रह्मभावं भजन्ते, तत् त्वम् असि इति ज्ञानार्थम्। अयम् आत्मा ब्रह्म नान्य, जीवो ब्रह्मैव न परः इति ज्ञानप्रसारणार्थं, प्रज्ञानं ब्रह्म इति ज्ञानप्रदानार्थं, तत्त्व साक्षात्कारार्थम् अत्रापि वाक्यं वर्तते अहं ब्रह्मास्मि, अहं ब्रह्मास्मि इति तत्त्वबोधार्थं जयतु संस्कृतं। जयतु संस्कृतं यदा भवति तदा सर्वं सिद्ध्यति वस्तुतः। तस्याम् एव अवस्थायां जयतु संस्कृतं दिवसस्य प्रयोजनमपि सिद्ध्यति। प्रयोजनमनुद्दिश्य न मन्दोऽपि प्रवर्तते इति अस्माकं राद्धान्तः एव वर्तते। अमुम् एव प्रयोजन सिद्धान्तं पुरस्कृत्य अत्र अयं कार्यक्रमः आयोजितः वर्तते। गतेषु वर्षेषु अपि जरोकिलो अभियानेन एवं विधाः कार्यक्रमाः पुरस्कृताः आसन्। एतदर्थं एतेषां कार्यक्रमस्य उद्देश्यस्य अभियानस्य यत् प्रतिवर्षं वृद्धिर्जायमाना वर्तते, अहं मन्ये आगामिषु वर्षेषु इतोपि तस्य वृद्धिर्भविष्यति। तस्य सर्वेपि वयं तत्र वयं सर्वेपि सहभागिनः भविष्यामः इत्येवमेव निवेद्य मदीयां वाणीम् अत्रैव उपसंहरामि। धन्यवादः। जयतु संस्कृतं।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।